नेप्सेमा तीन टाइपका लगानी गर्ने मान्छेहरू छन्। तपाईँ कुन चाहिँमा पर्नुहुन्छ तल कमेन्टमा लेख्नुहोला। फर्स्ट भनेको चाहिँ लङ टर्म इन्भेस्टरहरू, यो मान्छेहरू ट्रेडिङ गर्न चाहँदैन, लङ टर्म वेल्थ बिल्ड गर्न चाहन्छ। तर most of the long term इन्भेस्टरहरूले नबुझेरै investment गरेको पाउँछु म। सेकेन्ड भनेको चाहिँ यो ट्रेडिङ गर्न चाहन्छ, जो मान्छेहरू चाहिँ तल किन्न चाहन्छ, माथि गएर बेच्न चाहन्छ, यो मान्छेहरू चाहिँ विकली, बाई विकली, मन्थली तपाईँको ट्रेडिङ गर्न चाहन्छ। अब थर्ड भनेको चाहिँ जो यो खेलाडीको पछि लाग्दछ, यो मान्छेहरू चाहिँ डेली स्क्याल्पिङ गर्न चाहन्छ, तपाईँको जहाँ बिग प्लेयरहरू छ त्यहीँ जान चाहन्छ र पछि फेरि तपाईँको भनौँ न डेली बाई र सेल गर्न चाहन्छ। यो एकदमै डेन्जर हो। मोस्ट अफ the मान्छेहरू यो जुन खेलाडीको पछि लाग्ने मान्छेहरू छ, यिनीहरूले पैसा लुज गरेर आउँछ। मलाई लाग्छ जम्मा 0.5%ले मात्र पैसा बनाउँछ, 99.95% मान्छेहरूले तपाईँको पैसा लुज गरेर आउँछ। चाहे तपाईँ कुनै पनि क्याटेगोरीमा हुनुहोस्, तपाईँले बुझेर गर्न एकदमै जरुरी छ। र पैसा बढ्ने भनेको हेडेक फ्री भनेको लङ टर्म इन्भेस्टमेन्टमा एकदमै छ। तपाईँ यदि बुझेर गर्न चाहनुहुन्छ, जिरोदेखि तपाईँलाई केही पनि थाहा छैन भनेदेखि तपाईँले केही न केही कुरा सिक्न जरुरी छ। तपाईँले सेम कुरा गर्नुभयो भनेदेखि सेम रिजल्ट आउँछ। त्यो भएर तपाईँले बुझेर गर्न जरुरी छ। त्यसको लागि मलाई म्यासेज पठाउनुहोला, कमेन्ट गर्नु पर्दैन, मलाई म्यासेज पठाउनुहोला, म तपाईँलाई सिकाइदिनेछु।